यस्ता स्वभाव भएका मान्छेहरू अथवा व्यक्तिहरू जिन्दगीमा कहिले पनि खुसी हुन सक्दैनन्। जो व्यक्तिमा यस्ता किसिमका स्वभावहरू छ अथवा बानीहरू छ भने त्यो व्यक्ति जतिसुकै खुसी हुन खोज्छु भने पनि त्यो कहिले खुसी हुँदैन। ती कस्ता कस्ता स्वभाव भएका मान्छे हुन्छन् त जिन्दगीमा खुसी हुन नसक्ने अथवा कस्ता बानी भएका मान्छे, कस्ता हेबिट भएका मान्छेहरू जिन्दगीमा खुसी हुन सक्दैनन्? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। तपाईलाई मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नमस्ते, एसटी सिद्धु युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ कस्ता स्वभाव भएका व्यक्तिहरू जिन्दगीमा कहिले पनि खुसी हुन सक्दैनन्। यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ, तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त अरूको पाप चिताउने अथवा अरूको नराम्रो अथवा अरूको कुभलो चिताउने व्यक्ति, त्यो व्यक्ति जिन्दगीमा कहिले पनि सुखी र खुसी हुन सक्दैन। किनभने उसको दिमागमा र मनमा एउटै मात्र कुरा के हुन्छ भनेपछि अरूलाई कसरी होच्याउने घोच्याउने, अरूको बारेमा कसरी नराम्रो कुरा काट्दै हिँड्ने, अरूलाई कसरी डाउन गर्ने, यस्ता किसिमका सोच मात्रै अथवा नकारात्मक किसिमका सोच मात्रै आउने गर्दछ। जुन व्यक्ति त्यस्तो सोच बोकेर हिँड्छ त्यो व्यक्ति कहिले पनि जिन्दगीमा आफू खुसी हुन सक्दैन, अरूलाई दुःख दिन मात्रै चाहन्छ। त्यस्तै अर्को दोस्रो नम्बरमा रहेको छ जो व्यक्तिको दिमाग र मनमा अत्याधिक मात्रामा क्रोध छ, रिस, बढी रिस हुने मान्छे पनि जिन्दगीमा कहिले आफू खुसी हुन सक्दैन। किनभने रिस भनेको त्यस्तो चिज हो जसले रिसले मान्छेलाई मृत्युको मुखसम्म पुर्याउने गर्दछ। रिस भनेको त्यस्तो चिज हुन्छ। रिस खायो आफू, बुद्धि खायो अरू भन्छन् बुढापाकाले। त्यसैले अत्याधिक मात्रामा रिस र क्रोध हुने व्यक्ति पनि कहिले आफू जिन्दगीमा खुसी र सुखी हुन सक्दैन। त्यस्तै तेस्रो नम्बरमा रहेको छ ईर्ष्या। अरूको ईर्ष्या गर्ने, अरूले गरेको कामहरूमा डाहा गर्ने, रिस गर्ने, ईर्ष्या गर्ने। जो व्यक्ति ईर्ष्यालु छ, अरूको कामहरूमा, अरूको प्रगतिमा अथवा अरूको प्रगति देखेर, अरूको काम राम्रो काम देखेर जो व्यक्ति धेरै ईर्ष्या र डाहा रिस गर्छ, यस्तो खालको व्यक्ति पनि जिन्दगीमा कहिले आफू खुसी हुन सक्दैन। अरूलाई बिगार्न मात्रै खोज्छ, अरूको नराम्रो मात्रै चिताउँछ। जो व्यक्तिमा बढी ईर्ष्या छ अथवा डाहा छ, रिस छ। त्यस्तै चौथो नम्बरमा रहेको छ घृणा। जुन व्यक्तिले अरूलाई घृणा गर्छ, आफूभन्दा माथिल्लोलाई मान सम्मान गर्दैन, आफूभन्दा तल्लोलाई घृणा गर्ने, हेप्ने, तुच्छ व्यवहार गर्ने, तुच्छ बोल्ने, नराम्रो कुराहरू बोल्ने, नराम्रो शब्दहरूको प्रहार गर्ने, घृणा गर्ने, यस्तो व्यक्ति पनि जिन्दगीमा कहिले आफू खुसी हुन सक्दैन। किनभने अरूलाई घृणा गर्यो भने त्यो व्यक्तिले आफूले माया पाउँदैन। आफूले माया पाउनको लागि त अरूलाई घृणा गर्नु भएन, माया गर्नु पर्यो। त्यसैले अरूलाई घृणा गर्ने, होच्याउने घोच्याउने, तुच्छ व्यवहार गर्ने, नराम्रो शब्दहरूको प्रहार गर्ने, यस्तो खालको बानी भएको व्यक्ति जिन्दगीमा आफू कहिले खुसी हुन सक्दैन। यो सधैँ नै दुखी रहन्छ। किनभने उसको मनमा खुसी भन्ने कुरो आउँदै आउँदैन। ताकि अरूलाई घोच्याउने होच्याउने, नराम्रो शब्दहरू प्रहार गर्ने, यस्तो किसिमको व्यक्ति आफू कहिले खुसी र सुखी हुँदैन। त्यस्तै अर्को नम्बरमा छ अरूमाथि निर्भर रहने, आफूले केही पनि काम नगर्ने, केही काम गर्न परे झगडा गर्ने, कराउने, चर्किने झर्किने, तर अरूको अथवा अरूमाथि निर्भर रहने, यो खालको व्यक्ति अरूमाथि निर्भर रहने, आफूले केही पनि काम नगर्ने, आफू बसी बसी खान खोज्ने, यस्तो खालको व्यक्ति पनि जिन्दगीमा कहिले खुसी र सुखी हुन सक्दैन। परनिर्भर भनेको अरूको भरमा अथवा अरूको आशमा बस्ने व्यक्ति, आफूले केही नगर्ने, अरूमा निर्भर रहने व्यक्ति, यो व्यक्ति पनि जिन्दगीमा खुसी कहिले हुन सक्दैन, ऊ सधैँ नै दुखी हुने गर्दछ। शङ्कालु, जो व्यक्ति धेरै शङ्कालु छ अथवा धेरै शङ्का गर्छ, आफ्नो परिवार लगायत छरछिमेक इष्टमित्र सबैलाई बढी शङ्का गर्ने, नराम्रो नजरले हेर्ने, नराम्रो दृष्टिकोणले हेर्ने र शङ्काको मात्रा अत्याधिक उसको मनमा छ र दिमागमा छ र शङ्कालु छ भने यस्तो खालको व्यक्ति पनि आफू कहिले खुसी हुन सक्दैन। जस्तै भन्छन् शङ्काले लङ्का डोल्छ भने जस्तै शङ्का गर्ने व्यक्ति पनि जिन्दगीमा कहिले खुसी र सुखी हुन सक्दैन, यो दुःखैमा दुःखको भुमरीमा नै बाँचेको हुन्छ। त्यसैले शङ्का गर्ने बानी पनि छोडिदिनु पर्दछ। र ईर्ष्यालु, अरूको ईर्ष्या गर्ने, डाहा गर्ने, रिस गर्ने, अरूको प्रगतिमा जलन हुने, आफूले केही नगर्ने, अरूलाई बिगार्दै हिँड्न खोज्ने, अरूको प्रगतिमा जलन गर्ने, डाहा गर्ने, रिस गर्ने, ईर्ष्या गर्ने, यस्ता व्यक्तिहरू पनि जिन्दगीमा कहिले खुसी र सुखी हुँदैन। उनीहरूको दिमागमा एउटै मात्र कुरा के आइरहेको हुन्छ भने अरूलाई कसरी बिगार्ने, कसरी भत्काउने, कसरी भाँडभैलो पार्ने, अरूको कुनै पनि प्रगतिहरू, अरूको राम्रो देख्नै नचाहने, ताकि उनको दिमागमा शैतानी रूपले प्रवेश गरेको हुन्छ। जो व्यक्तिको दिमाग र मनमा शैतानी रूप प्रवेश भएको हुन्छ त्यो व्यक्ति जिन्दगीमा कहिले पनि सफल अथवा खुसी सुखी कहिले पनि हुन सक्दैन। त्यसैले यदि जिन्दगीमा खुसी र सुखी हुने हो भने सबैको राम्रो होस् भन्ने चाहनु पर्दछ। अरूको राम्रो होस् भन्ने चाहने व्यक्ति आफूलाई पनि राम्रो हुँदै जान्छ। त्यसैले जिन्दगीमा कहिले पनि अरूको नराम्रो कुरा सोच्दै सोच्नु हुँदैन। त्यसैले जिन्दगीमा खुसी र सुखी रहने हो भने यी माथिका कुराहरू, पापी नहुने, दयालु हुने, कसैलाई पनि घृणा नगर्ने, कसैमाथि शङ्का नगर्ने, अरूमाथि निर्भर नरहने, उसले कमाइदिएर खाम्ला भन्न नभन्ने, कसैलाई पनि घृणा नगर्ने, शङ्कालु नबन्ने, आफूमा आत्मनिर्भर रहने, रिसलाई सधैँ पैताला मुनि राख्ने, यस्ता किसिमका कामहरू छोड्नुभयो भने, यी कुराहरूलाई एकदमै आफूदेखि टाढा राख्नुभयो भने जिन्दगीमा तपाईँ सफल पनि हुनुहुन्छ, सक्सेस पनि हुनुहुन्छ र सबैको प्यारो पनि बन्नुहुन्छ र तपाईँ कहिले पनि दुखी हुनु पर्दैन। त्यसैले यी माथिको कुराहरूलाई तपाईँले फलो गर्नुहोस्। यदि तपाईँको दिमागमा र मनमा यस्ता कुराहरू छन्, यी शैतानी रूप अथवा शैतानी रूपी कुराहरू तपाईँको दिमागमा र मनमा छ र यस्तो गर्दै आउनुभएको छ भने आजदेखि त्यागिदिनुहोस् र नयाँ काम र नयाँ सोचको थालनी गर्नुहोस्, सुरुवात गर्नुहोस्, अनि मात्रै राम्रो हुनेछ, तपाईँ जिन्दगीभरि खुसी र सुखी हुनुहुनेछ। यदि होइन अरूकै नराम्रो सोच्ने, अरूलाई कसरी गिराउने, कसरी खसाल्ने, कसरी तलमाथि गराउने, कसरी उल्ट्यापल्ट्याङ गर्ने, यस्ता कुराहरू सोच्दै जानुभयो भने तपाईँ कहिले पनि आफू खुसी हुन सक्नुहुन्न, सधैँभरि दुःखको भुमरीमै पौडेर बाँच्न पर्ने हुन्छ। भन्दै सबैको राम्रो चिताउनुहोस्, सबैलाई राम्रो सोच्नुहोस्, राम्रो गरे जस्तो नराम्रो कहिले हुँदैन भन्दै आजको विषयवस्तु थियो कस्ता स्वभाव भएका व्यक्तिहरू अथवा यस्ता स्वभाव भएका व्यक्तिहरू जिन्दगीमा कहिले पनि खुसी र सुखी हुन सक्दैनन्, सधैँ दुखी हुन्छन् भन्ने विषयमा चर्चा परिचर्चा गऱ्यौँ र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर म तपाईँहरूमाझ उपस्थित हुनेछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू अथवा जानकारीमूलक जनचेतनामूलक भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो लिएर म उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।